म त्यहाँ के भन्न गएकी भने पानीको बैठक छ आउनुहोस् भनेर हामी गइयो। गइसकेपछि उहाँहरूले चेक काट्ने यता त्यता काट्ने गर्नु रहेछ। हामीलाई थाहा भएन। त्यहाँ अब पार्टीमा आइज आइज भन्दै हुनुहुन्थ्यो। म गइ पनि गइ छैन। म यही पार्टीमा छु, त्यत्तिकै व्यस्ती गर्दिनँ पाइन्न।
नेकपामै छु।
नेकपामै छु। उहाँहरूले त्यसै सीता छे सीता खत्री गई सीता केसी गई भन्दै गाउँभरि नाम हालिदिन आएछ।
नाम हालिदिनु नाम हालिदिनु
त्यस्तै नाम हालिदिनु पाइने छैन।
नमस्कार, म गुमबहादुर थापा, झिमरुक गाउँपालिका वार्ड नम्बर 3 मा घर छ। यो राष्ट्रिय जनमोर्चाले बैठक राखेर पार्टीमा प्रवेश गर्यो भनेर उहाँहरू भन्नुभएको रहेछ। तर त्यस दिन मैले घरमा जोत्दै थिएँ, म त्यो पार्टी बैठकमा नै आएको थिएन, बैठकमा आएको थिएन। अनि म यही नेकपा नै कटिबद्ध छु।
हाम्रा विरोधीहरूलाई, हाम्रा प्रतिस्पर्धीहरूलाई हाँस्ने ठाउँ दिन्छौँ त? हाम्रो एकता हानी पिठ्यु फर्काएर दायाँ बायाँ भएर सङ्कटमा पर्छ त? यो पर्नेवाला छैन। ढिलो भएको छ तर यो सङ्कटमा पर्नेवाला छैन, किनभने यो एकता केही पद प्राप्तिका लागि केही नेता विशेषले चाहेर भएको एकता होइन। यो एकता कार्यकर्ताले चाहेर, जनताले चाहेर, आम रूपमा देशको वामपन्थी जनमतले चाहेर भएको एकता हो। त्यस भएर कसैले धुप हाल्दैमा यो एकता सङ्कटमा पर्नेवाला छैन है। ढिलो भएको छ तर सङ्कटमा पर्नेवाला छैन। हामीले जुन राप र तापमा एकता गरेका थियौँ, जुन माहौलमा एकता गरेका थियौँ, त्यो छिटो छिटो सम्पन्न गरेको भए त्यसले बेग्लै परिणाम दिन्थ्यो। तथापि केही ढिलो भएको छ तर एकता आम रूपमा गलत ट्र्याकमा गइसकेको छैन। म यो कुरा तपाईँहरूका बिचमा सुरुमा राख्न चाहन्छु। जेठ 3 गते हामीले 22वटै जनवर्गीय सङ्गठनको केन्द्रीय तहको एकता, खास गरी नेतृत्व तहको चाहिँ टुङ्गो गरेका छौँ। पार्टीले त्यो घोषणा गरेको छ। यो सम्म भइसक्दा के भयो? एक वर्ष अगाडि केन्द्रीय कमिटी 441 सदस्य बन्यो, 9 सदस्यीय सचिवालय बन्यो, स्थायी कमिटी बन्यो 45 सदस्य, पदेनसहित 49 सदस्य। अब पोलिट ब्युरोमा केही मनोनयनको क्रम बाँकी छ, त्यो एउटा बाँकी छ। केन्द्रीय तहका यी काम सकियो, प्रदेश कमिटीहरूको एकता सकियो, जनवर्गीय सङ्गठनहरूको एकता सकियो, जिल्ला तहहरूको एकता सकियो, पालिकाहरू, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका तहका एकताहरू पनि देशभरि आम रूपमा सकिएका छन् र अब वडा तहसम्म पार्टी एकता चाहिँ करिब करिब पुगेको छ। यसलाई यसो गर्न हामीलाई झन्डै एक वर्ष लाग्यो, समय बढी लाग्यो। यति समय खर्च गर्ने गरी हामीसँग पर्खिने धैर्यता चाहिँ निकै भएको, यो निकै धेरै समय लागेको भन्छु म। तर के भइदियो भने
सयौं तारा झरे होलान्, घाम जुन झर्दैनन्।
संसार फेर्ने योद्धाहरू कहिले नि मर्दैनन्।
सयौं तारा झरे होलान्, घाम जुन झर्दैनन्। संसार फेर्ने योद्धाहरू कहिले नि मर्दैनन्। संसार फेर्ने योद्धाहरू कहिले नि मर्दैनन्। मेरो धरती बाँझो छैन, पुष्पलालको जन्म थालो।
मेरो धरती बाँझो छैन, मदनको कर्म थालो।
मेरो धरती बाँझो छैन, पुष्पलालको।